आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, जनमत पार्टीमा अहिले विवाद सुरु भएको छ। अध्यक्ष सिके राउतले एकलौटी ढङ्गले पार्टी चलाएको आवाज उठाएपछि उपाध्यक्ष इन्जिनियर दीपक कुमार शाहलाई निलम्बन गरेका छन्। आज मैले जनमत पार्टीको विवाद र राष्ट्रिय राजनीतिमा त्यसको असरलाई जोडेर वार्ता गर्दैछु। मसँग अहिले साथमा हुनुहुन्छ उपाध्यक्ष इन्जिनियर दीपक कुमार शाह। स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ तपाईँ?
एकदम आरामै छु हजुर।
पार्टी चाहिँ बिरामी छ होइन?
बिरामी त जो पनि बेला बेलामा भइरहेका हुन्छ, त्यसलाई सुधार्नुपर्छ हजुर।
सुधार्न तपाईँलाई निलम्बन गरिदिनु भएको छ अध्यक्षले,
निलम्बन कहिलेकाहीँ अब उहाँलाई लाग्या हुनसक्छ,
उहाँलाई मात्रै लागेर हो?
उहाँलाई व्यक्तिगत मात्रै लागेर हो।
लाग्यो। के कारण, के विवाद चाहिँ के हो त तपाईँहरू?
विवाद चाहिँ अहिलेसम्म म पनि थाहा पाउन सकेको छैन। उहाँले जस्तै आरोप लगाउनुहुन्छ, म यो जम्मै आरोप गलत हो भन्छु, त्यति मात्रै हो।
कुनै त्यसको आधार चाहिँ छैन।
उहाँसँग कुनै आधार छैन।
केन्द्रीय समितिबाट हो कि यो निलम्बन गरेको तपाईँलाई उहाँले लागेर
डाक्टर साहबको व्यक्तिगत हेकमबादीले हो एकदम।
हैकम्बा?
त्यो जम्मैले बुझेको छ त्यो कुरो।
अनि त्यही पनि त पार्टी बैठक बोलाएर छलफल त गराइएको छैन
कहिले पनि छलफल छैन,
भने त्यो त्यहाँ प्रजातान्त्रिक अभ्यास हुँदैन तपाईँको पार्टीमा। त्यसो
कहिले पनि छैन, यो अनुशासन कारबाही कहिले पनि छैन।
सिके राउत भनेकै तपाईँको पार्टीको महाराज, त्यसो भए
उसले लेखेर दिन्छ, अनुशासन समितिको संयोजकले साइन गरेर दिन्छ। म पनि अनुशासन समितिको संयोजक थिएँ, मैले पनि भुलवश त्यही गरे हो।
हिजो अस्ति गर्नुभयो,
हिजो अस्ति गरेँ। अब उसको कस्तो बानी रहेछ भने, जस्तै घरमा चाहिँ बिहे गरेर ल्याएपछि स्वास्नीलाई आमा बुवालाई भर्का जस्तै बुढाको जसरी माइन्ड वास गर्छ, उसले पनि त्यसरी नै आफ्नो वरिपरिको मान्छेलाई माइन्ड वास गर्छ। पहिला प्रोपगन्डा फैलाउँछ,
हिजो अस्ति तपाईँको पनि वास गरेको थियो।
त्यसरी वास गरेको थियो। अनि पछि मैले रियलाइज भयो, जब आफै हात कटेपछि बल्ल थाहा हुन्छ घाउको पीडा के हुन्छ भनेर। अनि पहिला मबाट पनि जुन निलम्बन भएको थियो त्यसको पीडा अहिले मलाई बल्ल फिल भइरहेछ। त्यसको
तपाईँले कतिजनालाई निलम्बन गर्नुभयो?
लागि जम्मैसँग म क्षमा याचना पनि यही मञ्चबाट पनि गर्न चाहन्छु।
कतिजनालाई निलम्बन गर्नुभयो?
अस्पष्टीकरण नसोधेको पार्टीभित्र कोही पनि छैन। 14 वर्षमा आजसम्म चाहिँ राष्ट्र स्तरको नेता बन्न एकजनाले पनि दिनुभएको छैन कि उहाँले चाहिँ।
ए, सिके राउतलाई महाराज खमित हजुरको म त दास पो हुँ भने जस्तो उहाँकै तपाईँ हो भनेर फुलले पूजा गर्नेहरू चाहिँ तपाईँको उहाँको पार्टीमा रहने भए होइन त?
उहाँले सुरुदेखि नै त्यसरी नै बनाउन लगाउनु भयो कि
तपाईँहरू पनि त कारिन्दा त बन्नुभएछ नि त।
एकदम बनाएको छु, त्यो चाहिँ गल्ती गरेर रहेछ।
अहिले आत्मग्लानी छ है।
एकदम आत्मग्लानी छ, त्यो सत्य कुरोलाई स्वीकार्नुपर्छ।
कतिलाई को राजनीति भविष्य सिद्ध्याउनु भयो तपाईँले उहाँको कारिन्दो भनेर?
म चाहिँ राजनीतिक भविष्य सिधा चाहिँ छैन फेरि कसैको।
निलम्बन गर्दै त सकिएन पार्टीमा निष्कासन।
निलम्बन गरेर फेरि उहाँहरूलाई सम्झाइ बुझाइ मैले पार्टीमा फिर्ता ल्याएको छु कि उहाँलाई तपाईँ चाहिँ कुनै गलत अहिले यस्तो यस्तो देखिया छ, यस्तो यस्तो छवि तपाईँको बनाइराखेको छ, तपाईँ भनेको त हाम्रो पार्टीको गहना हो, तपाईँलाई हामी गुमाउन चाहन्नौँ भनेर उहाँलाई सम्झाइ बुझाइ जम्मैलाई चाहिँ पार्टीभित्रै ल्याएको छु।
ए यसो गर्नुभयो तपाईँहरूले। त्यसो भए पहिला असहमत पक्षधरलाई निलम्बन गर्ने, सिके राउत र तपाईँ मिलेर, त्यसपछि उनीहरूलाई गुलाम बनाउने, तुम शरणम गराउने अनि निलम्बन फुकुवा गर्ने, दास बनाउनु, दास उत्पादन गर्नुभयो नि त तपाईँहरूले त्यसो भए पार्टीमा
त्यसो हो, कुनै न कुनै रूपमा यो गरेको अहिले महसुस भइरहेको छ।
भयो है। अन्तिममा गएर फन्दामा तपाईँलाई नै पार्नुभयो।
अन्तिममा मनै पऱ्यो र त्यो मेरो लागि प्रायश्चित पनि हो।
प्रायश्चित कहिलेकाहीँ भोगाईले सिकाइ हुन्छ भन्छन् होइन?
हजुर हजुर हजुर।
खास केमा चाहिँ कुरा मिलेन र तपाईँलाई निलम्बन गर्नु पर्यो उहाँले?
तपाईँको चुनावभन्दा केही महिना अगाडिदेखिको जुन षड्यन्त्र सुरु भयो, उहाँले चाहिँ परिवारवाद हाबी गराउन र जनमत पार्टीलाई एकलोटी व्यापारीकरण गर्नको लागि चाहिँ निलम्बन गरेको देखिन्छ, अरू कुनै आधार छैन।
व्यापारीकरण भनेको के? पार्टीलाई चाहिँ अन्य राजनीतिक दलको पाउमा लगेर सुम्पिन?
एउटा त अन्य राजनीतिक दलको पदमा सुम्पिने, अर्को चाहिँ व्यापारी, भ्रष्टाचारी, शोषक जसको खिलाफमा हामीले आन्दोलन गऱ्यौँ, जसको एगेन्स्टमा हाम्रो वीर स्वराजीहरूले कुटाइ खायो, वही मान्छेलाई अहिले हामीले सत्ता सुम्पिया छौँ। अहिले हाम्रो जुन जिल्ला इन्चार्जहरू छ नियुक्ति गरेको, अधिकांश चाहिँ सिडिओ एसपीसँग मिलेर, एक शब्द गलत युज नगरौँ, तर दलाली प्रवृत्तिहरूको चाहिँ हाबी भएछ।
ए, तपाईँका पार्टीका जिल्ला अध्यक्षहरू चाहिँ राज्य संयन्त्रको दलाली गर्नेहरूलाई मात्रै नियुक्त गरिएको छ।
हजुर,
मैले सहजीकरण गरिदिएँ जनताले बुझ्ने भाषामा।
एकदम एकदम एकदम
ती जनताको पक्षमा राजनीति गर्न होइन, जनतालाई कसरी दुःख दिन सकिन्छ, कसरी जनतालाई अन्याय लाद्न सकिन्छ, कसरी अत्याचार लाद्न सकिन्छ, त्यो गर्नुभएको छ उहाँले।
हो हो हो
अनि उहाँ तपाईँहरू पार्टी खोल्दा ठुल्ठुला क्रान्तिका कुरा गर्नुहुन्थ्यो नि त होइन, तपाईँ समेत।
हो। अहिले पनि म त त्यो क्रान्तिमा अहिले पनि अडिग नै छु।
नेपाल भन्ने एउटा जन्मभूमिलाई मैले शब्द भन्न मिल्छ कि मिल्दैन?
हो,
त्यस्ता शब्द पनि तपाईँका पार्टी अध्यक्षले प्रयोग गर्नुभयो नि होइन?
गऱ्यो,
आमा चकारी गाली भन्छ क्या त्यसलाई।
एकदम एकदम गऱ्यो।
मैले त्यो शब्द अहिले मेरो आमालाई मैले त्यो प्रयोग गर्न सक्दिनँ, संसारभरिका कसैले पनि होइन।
हो हो,
तर दुर्भाग्य चाहिँ त्यस्तै मान्छे नेता भयो यो मुलुकका। यो चाहिँ मुलुककै दुर्भाग्य होला नेपालको होइन। सिके राउत जस्ताहरू जसले मातृभूमिप्रति
एकदम हो,
त्यस्ता शब्दहरू प्रयोग गर्नुभयो, त्यस्तैलाई नेता मानेर हिँड्नुपर्ने नेपालीको चाहिँ अवस्था चाहिँ छ।
एकदम एकदम दुर्भाग्य हो, दुर्भाग्य हो। र यसमा दुर्भाग्य के कारणले भन्छु भने, म चाहिँ किन पापको प्रायश्चित गरिरहेको छु भने, म सिके राउतलाई उसको ज्ञान हेरेर जुन हिसाबले सपोर्ट गरेँ, आज हामीले बनाएको घरबाट हामीलाई नै कुट्ने लखेट्ने काम गरिरहेको छ, त्यस्तो भ्रष्टाचारीहरूलाई प्रयोग गरेर। त्यो चाहिँ विडम्बना हो। र यो चाहिँ नेपालको हरेक पार्टीमा जनतातन्त्र हुनुपर्ने, जनतातन्त्र नभएर नेतातन्त्र भयो कि एकदम विडम्बना हो। हामीले एकातिर जनतातन्त्रको कुरो गर्ने, जनताको लागि कुरो गर्ने, फिल्डमा सबभन्दा बढी जनता कार्यकर्ता खट्ने, तर त्यसलाई एउटा चाहिँ कमाउने साधन बनाएर जम्मै पार्टीको नेताले काठमाडौँमा मोज गर्ने भएको छ।
तपाईँ यो देशको राम्रै इन्जिनियर, विकासका कुरा गर्नुपर्ने मान्छे होइन।
हजुर हजुर,
सिके राउतलाई अमेरिकाबाट ल्याउनु भएको होइन तपाईँहरूले?
अमेरिकाबाट त आफै आएको, ल्याएको चाहिँ होइन, तर चाहिँ कलेज टाइममा चाहिँ राजनीतिकमा आउनुपर्छ भनेर मैले भनेको चाहिँ हो। हजुरको जति बेला
ल्याएर तपाईँले आफ्नै गाडीमा राखेर देशव्यापी घुमाउनु भयो नि होइन। सिके राउतलाई सिके राउत बनाउनमा तपाईँको महत्त्वपूर्ण भूमिका छ, मैले बुझेसम्म है, अन्य मान्छेले पनि।
त्यति बेला त पहिलो वर्षमा चाहिँ मेरो महत्त्वपूर्ण भूमिका हो, तर पछि त जम्मै वीर स्वराजीहरूको महत्त्वपूर्ण भूमिका हो।
ए, त्यसपछि तपाईँले कनेक्सन जोडिदिनु भयो थुप्रै मान्छेहरूलाई।
पहिलो वर्ष चाहिँ मैले गरिदिया हो, पहिलो वर्ष जम्मै ठाउँमा लगेर मिटिङ गराइदिया हो, त्यसपछि त धेरै साथीहरू जुडिँदै गएको हो।
अनि सिके राउतको अथवा तपाईँको पार्टीको यो देशमा हुँदा जनमत हुँदा के हुन्छ, जनमत पार्टी नहुँदा चाहिँ के चाहिँ हुन्छ?
जनमत पार्टी चाहिँ जनताको लागि बनाइएको पार्टी हो। त्यसका विचारहरू, त्यसमा हामीले गरेका कुराहरू, राखेको कुराहरू धेरै राम्रो छन्, तर नेतृत्वले त्यसलाई सही प्रयोग गर्ने या गलत प्रयोग गर्ने, दुर्गामी हिसाबले सोच्ने या क्षणिक हिसाबले लाभ लिएर सोच्ने। अहिले जनमत पार्टी चाहिँ क्षणिक हिसाबले लाभ लिन खोजिरहेको छ कि।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, खुल्देर बोलिदिनुहोस् है आज।
एकदम एकदम हजुर।
यो देशका लागि देशको मुहार फेल्न बनाइएको थियो जनमत पार्टी कि यो तराईको भूभागलाई उछिट्याएर स्वतन्त्र बनाउन खुलाइएको थियो, पृथकतावादी आन्दोलन गर्न खुलाइएको थियो, त्यो मलाई भनिदिनुहोस् त।
हामीले चाहिँ सधैँ समस्यालाई समाधान गर्ने कोसिस गरे हो, कहिले पनि डिस्ट्रक्सनको काम कतै पनि गरेको हाम्रो रेकर्ड चाहिँ छैन। हामीले देश मधेस बनेपछि देश बन्छ भन्ने भावनाले नै गरेको हो र जुन यथार्थहरू छ त्यो यथार्थ चाहिँ चित्रण गरेको हो। र हाम्रो त्यति बेला पनि पहाडी साथीहरूलाई पनि मधेसको जुन अवस्था छ त्यसमा चाहिँ पहाडी साथीहरूले साथ दिनुपर्छ। मधेस नबनुन्जेल देश चाहिँ बन्दैन
तर तपाईँको पार्टी अध्यक्ष टुक्र्याउने कुरा गरेर हिँड्नुभयो नि होइन र?
हो। हेर्नुभयो, टुक्र्याउने कुरो गरे पनि मानवीय क्षति एउटा पनि हुन दिएनौँ हामी, देशको भौतिक क्षति एउटा पनि हुन दिएनौँ। जबकि अरू पार्टी हेर्नुभयो भने जम्मैले मानवीय क्षति
तर हतियारले हानेको कुरा तत्काल दुख्छ, तत्काल घाउ निस्किन्छ, तर विचार स्लो पोइजन भन्छ नि, विचारले हानेको कुरा चाहिँ 100 वर्ष 200 वर्ष त्यो चाहिँ इन्जेक्सन जस्तो हुन्छ क्या।
होइन, विचार पनि जति विचारहरू छ त्यो जम्मै तथ्यपरक विचारहरू चाहिँ छ।
त तपाईँहरूले त मुलुक टुक्र्याउनै खोज्नुभयो नि त,
होइन, मुलुक टुक्र्याउने खोज्ने भन्दा पनि यो कारण भएन भने मुलुक टुक्रिन सक्छ भनेर हामीले आधार दिया हो। त्यो कारणहरू समाधान भयो भने त टुक्रिने कुरै आउँदैन नि त। तर तपाईँलाई त यो रोग लाग्न सक्छ भनेर सही वार्न गर्नु भनेको त त्यो त सकारात्मक कुरो हो नि त।
यो होल बडी चेकअप गर्नुभएको।
हो, त्यो त सकारात्मक कुरो हो नि त।
तर इतिहास हेर्ने हो भने तराई टुक्र्याउँछु भन्नेहरूको राजनीतिमा चाहिँ अवसान भएको छ। थाहा छ तपाईँलाई त्यो इतिहास? थुप्रैहरू तराई टुक्र्याउँछु भन्नेहरू वेदानन्द झाले सुरु गर्नुभएको होइन, होइन त?
हजुर हजुर
तर राजनीतिमा मुलुक टुक्र्याउँछु भन्नेहरूको हविगत त सहज त भएन नि त, होइन?
हजुरको त्यो संसारमा कतै पनि सहज चाहिँ हुँदैन, तर सकारात्मक उदाहरण पनि छन्, नकारात्मक पनि छन्। हो, त्यो त संसारको चलिआएको एउटा नियमित पार्ट हो।
तर अब आज म तपाईँसँग एउटा कुरा के गर्छु भने, हिजो सिके राउतसँग लागेर जे जे गरियो, मुलुक टुक्र्याउँछु भनियो होइन, के के गरियो, त्यसमा चाहिँ तपाईँलाई अहिले पश्चाताप बोध भइसक्यो, त्यो गलत बाटो हिँडिएछ, गलत गरिएछ भन्ने चाहिँ भइसक्यो नि त, होइन?
होइन, त्यो बेलाको समयको लागि त्यो चाहिँ ठिक थियो। टुक्राउँछु हामीले भन्या चाहिँ यो कारणले मुलुक चाहिँ टुक्राउनु पर्ने अवस्था आउन सक्छ भनेर प्रिडिक्ट चाहिँ गरे हो। त्यो बेलाको लागि चाहिँ त्यो कुरो सही हो। जनमत पार्टी घोषणा भइसकेपछि अब त्यो चाहिँ आजको दिनमा जरुरी छैन, आज चाहिँ नेपालभित्रै राजनीतिक पार्टीमा आएर बस्नुपर्छ भनेर लागेर त्यो कुरो चाहिँ त्यति बेलाको लागि चाहिँ सकिसक्यो हो।
त्यो जस्तै तपाईँले यो भएन भन्दाखेरि टुक्र्याउँछु भनिराखेको बेला त्यो सम्झेर मलाई भनिदिनुहोस् कि त्यति बेला तपाईँले छुट्टै तराईको स्वतन्त्र राज्य बनाएर जनकपुर अथवा वीरगन्जमा राजधानी बनाउने थियो कि भारततिर विलय गराउने थियो तपाईँहरूको उद्देश्य?
तपाईँको देश बन्ने भनेको नि बन्ने र टुट्ने सधैँ चलिआएको कुरो हो। कोहीसँग मिल्ने र कोहीसँग छुट्टिने पनि सधैँ चलिरहेको कुरो हो। भारत पनि छुट्टिएर त धेरै डिभाइड अलरेडी भइसकेको छ नि त। पाकिस्तान बङ्गलादेश त भारतबाटै छुट्टिएर गएको, आज पनि कश्मीर छुट्टिन खोजिया छ होइन। भनेपछि मधेस त आफ्नै यसको इतिहास छ। गौतम बुद्ध, जनक राजा र हजुरको चाहिँ बाराको सिमरनकोटको त आफ्नै इतिहास छ नि, मकवानपुर गढीको आफ्नै इतिहास छ नि।
छ
भनेपछि कोहीसँग जोट्ने र छुट्टिने कुरै भएन नि।
इतिहास जोड्ने हो भने गङ्गा तटसम्म नेपाल, यो सगरमाथादेखि होइन, सगरमाथा गङ्गा तटसम्म यो भूभाग थियो इतिहास हेर्नु।
त्यो त सधैँ तपाईँको
र नेपाल एउटा कुरा चाहिँ तपाईँले पनि सधैँ सुन्नु, र इतिहासले कहिले पनि नेपाल चाहिँ कहिले चाहिँ स्वाभिमान गुमाएको मुलुक होइन।
होइन, इतिहास चाहिँ सधैँ चेन्ज हुन्छ।
फेरि
इतिहास चाहिँ जित्नेले लेख्छ, हार्नेको इतिहास बन्दैन, जित्नेको इतिहास हुन्छ। त्यो चाहिँ चेन्ज हुने कुरो हो। हामीले त आजको दिनको के रिक्वायरमेन्ट छ, 25 वर्षपछि के रिक्वायरमेन्ट छ, त्यसको लागि हामीले योजना बनाउने हो। पछाडि धेरै फर्केर हेऱ्यो भने हामी कतै पुग्दैनौँ।
तपाईँ दुईवटा चिज हो नि त होइन, इतिहास फर्किने हो भने जित्नेले लेखे पनि भारत मुगलहरूले जिते होइन, त्यसपछि फेरि आएर पश्चिमाहरू होइन जिते नि होइन र, होइन?
हजुर हजुर हो हो।
तर नेपाल कसैले जितेको भूमि होइन, यो त मान्नुहुन्छ नि। भोलि हिजो सिमाना कति थियो त्यता अहिले नजाउँ, तर यो देश कसैले जितेको मुलुक होइन नि,
तपाईँको जितेको कुरो छाडिदिनुहोस्, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, जित र हारको कुरो छाडिदिनुहोस्।
नेपालीले नै जितेको मुलुक हो नि त, होइन? यो सत्य त स्वीकार्नुहुन्छ नि।
काठमाडौँ भ्यालीमा नरसंहारको कुरो त सम्झिनुहुन्छ होला नि, नाक काटेको कुरो त हामीले
नाक त त्यति बेला नाक काट्यो भने इज्जत गएको कुरा हो, त्यसमा मेरो त्यता जाँदिनँ म तपाईँलाई, होइन? र त्यो फेरि तपाईँले पश्चिमाहरूले लेखिदिएको इतिहास हो त्यो।
त्यता चाहिँ त्यही भने अहिले हामी अब म चाहिँ इतिहासको स्टुडेन्ट पनि होइन।
र मलाई के लाग्छ भने त्यति नाक काट्ने त्यति बेला जनसङ्ख्या थियो कि थिएन, म त्यता जान्न, किनभने म त्यता जान्न, त्यो इतिहासपट्टि म जान चाहन्न, बुझ्नु भएन।
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट,
तर यति चाहिँ के छ भने विदेशीले नेपाल राज गरेको मुलुक चाहिँ होइन, यति मात्रै भन्न खोजेको।
त्यसमा त सहमत हो, त्यसमा त सहमत हो।
सहमत हुनुहुन्छ नि, होइन? होइन, किनभने अहिले कोही तपाईँहरू नाक काटे भन्नुहुन्छ, नाक चाहिँ धार्नीमा काटे भन्नेहरू पनि छन्, तर नेपालीमा नाक काट्ने भनेको इज्जत जानुलाई नाक काट्ने भनिन्छ।
त्यसलाई जसरी इन्टरप्रेट गरे पनि भयो।
इज्जत गयो भने यसले नाक काटिदियो, छोराले नाक काटिदियो, छोरीले नाक काटिदियो भन्ने चलन छ। हाम्रो चाहिँ नि त्यो कला छ। अब तपाईँलाई हिजोको विगतप्रति तपाईँ स्वयंले प्रायश्चित गरिसकेको अवस्थामा मैले धेरै त्यो कुरा गरिरहन पनि हुन्न नि, होइन? अब भन्नुहोस्, सिके राउतजीको नेतृत्वमा मुलुक चाहिँ बन्छ त त्यसो भए? उहाँले बनाउन सक्नुहुन्छ त्यस्तो चिन्तन?
उहाँको अहिलेको जुन गतिविधि छ, जुन हिसाबले उहाँ मान्छेलाई पार्टीलाई जुन प्रवृत्तिको मान्छेलाई पार्टीमा भित्र्याउँदैछ, त्यो प्रवृत्तिको मान्छेले मुलुक बन्दैन।
त्यो चाहिँ जनताले बुझ्नु पर्यो, होइन?
जनताले बुझ्नु पर्यो। तपाईँको एउटा राम्रो मिडिया हाउस चलाउन त्यही फिल्डको मान्छे चाहियो, त्यही फिल्डको राम्रो मान्छे चाहियो। राम्रो स्कुल चलाउनको लागि, राम्रो विद्यार्थी निर्माण गर्नको लागि त्यही भिजन भएको टिचर र त्यही भिजन भएको म्यानेजमेन्ट चाहियो। तर अहिले जनमत पार्टीमा भित्राएको मान्छे को छ? ठेकेदार, भ्रष्टाचारी, शोषक। जुन जनताले सोच्ने काम गरेको छ त्यसैलाई भित्राएपछि मुलुक कहाँ बन्छ त? जम्मै योजना खरिद बिक्रीतिर जम्मै लागेको छ त। पार्टीभित्र जानुहोस्, सधैँ योजना खरिद बिक्रीको कुरो मात्रै हुन्छ, कर्मचारी सर्वा गर्न घुसको कुरो मात्रै हुन्छ। त्यो गर्न त हामी जनमत पार्टी बनायो होइन। जनमत पार्टी त सुशासन र भ्रष्टाचारको विरुद्धमा लाग्न बनायो हो नि त। जनमत पार्टीमा देश बनाउने मान्छे तयारी गर्न लाग्यो हो नि त। त्यो त रातारात त बन्दैन।
त्यस्ता पार्टी मधेसमा थुप्रै थिए, होइन?
थुप्रै थिए, त्यही पार्टी जस्तो यो फेरि किन बन्नु पर्यो? अर्को एउटा कुरो म जोड्न चाहन्छु। डाक्टर सिके राउतले मधेस लोट चले अभियान सुरु गरेको थियो 10 वर्ष पहिला। त्यो क्रममा मैले काठमाडौँमा भएको 3वटा जग्गा बेचेँ। मेरो काठमाडौँ उपत्यकामा भएको घर चाहिँ मेरो आफ्नो नामबाट अरूको नाममा ट्रान्सफर गरेँ र म विराटनगरमा गएर घर बनाएँ, ताकि काठमाडौँमा मैले कमाएको पैसा काठमाडौँमा खनाउनुभन्दा मधेसमा त्यो पैसा करोडौँ गयो भने मधेसमा केही हिसाबले त राम्रो हुन्छ नि त। तर 10 वर्ष नहुँदै आज डाक्टर सिके राउतले इमाडोलमा घर, पार्किङ, रेस्टुरेन्ट जम्मै यहीँ खोल्न थालेपछि 10 वर्षमै प्रवृत्ति कहाँ भयो?
ए, तपाईँले चाहिँ क्रान्तिका लागि मधेसका लागि आफ्नो यहाँको जग्गा घर बेच्नुभयो,
बेचे। उहाँ आएर अहिले काठमाडौँमा घर, जग्गा, रेस्टुरेन्ट खोलेपछि मधेसको हविगत के हो?
ए रेस्टुरेन्ट पनि खोलिसक्नुभयो उहाँले।
रेस्टुरेन्ट पनि खोलिसक्नु भएको रहेछ। हिजो मलाई एकजना साथीले पठायो, म त छक्क परेँ। अनि सबभन्दा अर्को विडम्बनाको कुरो, डाक्टर सिके राउत संसद बनिसकेपछि मेरै घरमा बसिराखेको थियो। अनि देवा ओली र प्रचण्डको घर घुमेर आइसकेपछि उहाँले के भन्नुभयो भने, दाइ तपाईँको घरमा त मलाई त्यो स्टेटसै फिल हुँदैन, मलाई त्यो स्टेटस फिल हुन त त्यस्तै घर र त्यस्तै पार्किङ चाहियो भन्न थाल्यो। अनि मैले भने यस्तो काम गर्यो भने त तिमी बदनाम त हुन्छौ हुन्छौ, पुरा मधेसी समाज नै बदनाम हुन्छ, यस्तो काम चाहिँ गर्नै हुँदैन भनेर। मेरै घरमा बस्दा बस्दै 3 महिना मलाई नै थाहा भएन इमाडोलमा घर र पार्किङ किनिसक्यो। भनेपछि त्यो मनोवृत्तिले, त्यो प्रवृत्तिले देशलाई कहाँ लान्छ यस्ता नेताले? अनि उसलाई मैले 9 महिना पहिला भने हो लिखित रूपमा स्ट्यान्डिङ कमिटीमा, तिम्रो व्यवहारले साधुको भेषमा डाकु हो कि भन्ने आभास हुन्छ। ओसोका गाएर फोटो खिचाउने, कुचो लाउने, जनतालाई मूर्ख बनाउने, त्यसरी देश बन्छ त? त्यस्तै प्रवृत्ति हरेक पार्टीको नेतामा देखियो कि। त्यही भएर जनतातन्त्र चाहियो। यस्ता प्रवृत्तिका नेताहरूलाई जनताले नलखेटुन्जेल देश चाहिँ बन्दैन।
जनताले आफ्नो छोराछोरीको टाउकोमा हात राखेर कसम खानु पर्यो के यस्ता नेताहरूलाई भोट दिएर मेरो छोराछोरीको भविष्य बन्छ त? आज स्वराज आन्दोलनमा लागेका हजारौँ मान्छेहरू म अहिले जनसंवाद यात्रा गरेर काठमाडौँ फर्केर आएको छु। हजारौँ मान्छेहरू रोइराखेका छ, धरोटी तिरेको पैसा तिर्न सकेका छैन, राज्यले जुन जेलमा राख्यो। तर यता नेताहरू चाहिँ घुस लेनदेनमा छ, त्यो स्वराजीलाई हेर्ने कोही भइदिएन कि,
भर्याङ सत्तामा चढ्ने भर्याङ मात्रै बनाउनु भएन।
भर्याङ मात्रै बनायो। र त्यो हरेक पार्टीका अध्यक्षले त्यही गरेको छ। यसलाई कसरी रोक्ने, मलाई चाहिँ त्यसको चिन्ता छ कि म त्यसको लागि एकदम चिन्तित भइरहेको छु। कारण त म कहिले विदेश नगएर पासपोर्ट मैले 2052 बनाएँ, तर विदेश गइनँ। नेपालमै बसेर नेपाललाई कसरी राम्रो बनाऊ, नेपाल अमेरिका जानु नपरोस्, नेपालीहरू चाहिँ क्यानाडा जानु नपरोस्, अमेरिकन र क्यानेडियनलाई नेपालमा कसरी हामी जागिर लगाउने, हामी त्यसको लागि सङ्घर्ष गरिरहेका छौँ र त्यो सम्भव पनि छ।
तर गलत एउटा कहावत छ नि, फुलमा बस्यो भने मौरी मन्दिर पुग्छ अरे, फोहोरमा बस्यो भने ढलमा पुग्छ नि। तर तपाईँहरू त ढल बोकेर हिँड्नु भएको छ नि त।
बोक्न चाहिँ सफा पानी बगाउने नहर नै थियो कि, बोक्न चाहिँ सिँचाइ गर्ने नहर नै बनायो हो कि, तर त्यो नहरमा ढल मिसाइदियो, त्यहाँ चाहिँ बिओडी नै नभएको, त्यो मिसाउन खोज्यो, त्यो नहरमा स्वच्छ पानी नै बगाउन खोजिएको छु र जम्मैको खेती उब्जाउ होस् भनेरै कोसिस गरे हो, ढल मिसाउन चाहिँ रोक्न खोज्या हो क्या।
त तपाईँको यत्रो समय त बर्बाद त भयो नि त, भएन?
समय कहिले बर्बाद हुँदैन, त्यसले धेरै कुरो सिकिन्छ, धेरै कुरो राम्रो हुन्छ।
अब मलाई यति भनिदिनुहोस्, सिके राउतका बारेमा कतिपयले पश्चिमाहरूको एजेन्डा बोकेर तराई कब्जा गर्न पठाएको मान्छेहरू भनेर पनि आरोप लाउँछन्, त्यो आरोपमा केही सत्यता छ?
त्यसमा चाहिँ मलाई केही थाहा भएन।
उहाँ तराईको नेता भन्नुहुन्छ, सधैँ टाई लाएर हिँड्नुहुन्छ। सुन्नुहोस् न, कहिलेकाहीँ तपाईँ कुर्ता सुरुवाल लगाएर आउनु भएको छ, त्यसले पनि त त्यो कुरालाई पुष्टि गर्ने आधारहरू मान्न सकिन्छ। टाई मोह चाहिँ किन तपाईँका नेता सिके राउत?
त्यो उहाँको आफ्नो पर्सनालिटी आफ्नो बिल्डअप गर्नलाई हो, सो पिस एउटा देखाउनको लागि चाहिँ हो। उहाँ त
तपाईँहरूले लगाउनु लागेको हो पहिला,
होइन उहाँ त
त्यो पनि रातो टाई मात्रै लाउनुहुन्छ उहाँले।
होइन, उहाँ त नाटकको एउटा कलाकार, खतरा कलाकार हो कि।
भनेपछि हिजो अस्ति उपेन्द्र यादवले कुर्ता सुरुवाल लाउँथे, महन्त ठाकुरले कुर्ता सुरुवाल लाउँथे, गजेन्द्र सिंह कुर्ता सुरुवाल लाएरै स्वर्गीय हुनुभयो। तराईमा कुर्ता सुरुवाल लाएर नेता हुन सकिँदैन, टाई लायो भने नेता हुन सकिन्छ। सुकिलो मुकिलो देखिनलाई उहाँले त्यो गर्नुभएको।
उहाँको ड्रेस हेर्नुहोस्, नाटकमा जसरी रङ्गमञ्चमा कलाकारले जसरी ड्रेस चेन्ज गर्छ, उहाँले त्यसरी ड्रेस चेन्ज गर्नुहुन्छ कि।
भनेपछि हात्तीको दुईटा दाँत, एउटा देखाउने एउटा चपाउने भन्छन्।
एकदम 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 एकदम।
उहाँ चाहिँ हात्ती जस्तै दुईटा दाँत भएको मान्छे हो।
खासमा चाहिँ उहाँको व्यक्तिगत मैले विरोध गर्नु र यसरी भन्नु चाहिँ हुँदैन, म चाहिँ कसैको व्यक्तिगत उसमा जान खोज्दिनँ, तर आज चाहिँ भन्नुपर्ने बाध्यता किन हो भने जनतालाई सही कुरो चाहिँ सूचना प्रदान गर्न मात्रै भने हो।
भनेपछि यसो चाहिँ भनौँ, सिके राउतले भोलि आफ्नो स्वार्थका लागि देश बेच्न पनि तयार हुन्छ।
म त वैशाख 17 गते सगरमाथा टिभीमा भनिएको थिएँ, यसको पासपोर्ट चाहिँ जफत गरेर राख्नुपर्छ, सिके राउतको पासपोर्ट जफत गरेर राख्नुपर्छ, न त कुनै दिन यसले देश बेचेरै कति बेला भागला बेर छैन। बिचमा रसिया गएछ, कम्बोडिया गएछ, सिङ्गापुर गएछ, किन गयो त? कसैले बोलाएको छैन, खोजबिन गर्नु पर्यो देशले।
अब यति भनिदिनुहोस्, तपाईँहरूले तराईलाई केन्द्रबिन्दु, तराई मधेसलाई
को 23 वर्ष पहाडमा बिताएँ, म चाहिँ 17 वर्ष मधेसमा बसेँ। म चाहिँ पहिला आफ्नो घर बनाएपछि बल्ल बाहिर बनाउने हो। अहिलेसम्म म चाहिँ खासमा भयो भने देशलाई नै बनाएको। मैले त 13 वर्ष हाइड्रो पावरमा कन्ट्रिब्युसन गरे हो नि त, मैले करोडौँ ट्याक्स तिरे हो नि त।
मैले एउटा डिएसपीको तलब पाउने त मैले मन्थली ट्याक्स तिरे हो नेपालमा क्या। भनेपछि त मैले देश बनाइसकेको छु। तर जुन अब मधेस पिछडिया छ, आफ्नो घर अहिले बन्न सकेन, त्यो घरका मान्छे जुन दुखित छन् त्यसलाई अलिकति पनि खुसीका आश दिन सकौँ, त्यसको लागि चाहिँ लागेको छु।
तपाईँहरूले एउटा भाष्य के गर्नु, मधेस पिछडियो पिछडियो पिछडियो, के कारणले पिछडिएको भन्नुहोस्
राज्यको सम्पत्ति, राज्यले जति कर सङ्कलन गर्यो, राज्यले त्यसलाई चाहिँ सही तरिकाले मधेसमा सदुपयोग नगरेको, नगर्न लागेको, मधेसलाई कमाउने भारो बनाएको र मधेसको मातृ मृत्यु दर हेर्नुहोस्, कर्णालीभन्दा बढी छ। मधेसको शिक्षाको दर हेर्नुहोस्, कर्णालीभन्दा बढी अशिक्षित छ। रोजगारको दर हेर्नुहोस्, कर्णालीभन्दा बढी छ। हरेक अवस्थामा मधेस पिछडिएको छ। जबकि मधेसीहरूले पहाडमा गएर पहिला त पढाउँथ्यो नि त, किन पिछडियो त?
त? हामीले पढाउँथ्यो,
त्यसको जिम्मेवारी कसले लिने
मलाई यत्तिको बोल्न सक्ने अजय यादव भन्ने सरले पढाइदिएर भएको म सप्तरीको, मैले नामै लिएँ,
हो? तपाईँको छोराछोरी बिग्रियो भने दोष चाहिँ तपाईँमाथि आउँछ।
रामसागर प्रसाद जयसवाल सरले पढाइदिनु भएको, अरू पनि थुप्रै छन् नामहरू।
हो हो हो। भनेपछि तपाईँको छोराछोरी बिग्रियो, तपाईँको छोराछोरी गलत बाटोमा भयो भने दोष गार्जनले लिने कि नलिने? मधेस कमजोर भयो भने यो दोष चाहिँ यहाँको शासकले लिने कि नलिने?
तर इतिहास पल्टाएर हेर्ने हो भने विकासको मूल चाहिँ मधेसबाट फुटेको छ। बाटाघाटा मधेसमा बनेका छन्, अस्पताल, सुन्नु न सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु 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 न,
कहाँ छ, कहाँ छ तपाईँको सुनसरी? ए होइन, त्यसमा म काटेँ। मेरो महेन्द्रनगर महेन्द्र हाइवे जुन छ त्यसको छेउमा घर छ। 25 वर्ष भयो म त्यहाँ छोडेको, आजसम्म पनि त्यो नर्सिङ गाउँभित्र हिलोमा जानुपर्छ मेन हाइवेबाट। तपाईँको त्यस्तो अवस्था छ आजसम्म।
मैले सिद्धान्तमा कुरा गरिरहेको छु, प्राविधिक पाटोमा म अहिले गइनँ।
होइन, सिद्धान्तमा तपाईँको होइन, तपाईँको बजेट हेर्नुहोस् न,
अस्पताल सबैभन्दा, सुन्नु न, सबैभन्दा पहिला अस्पताल कहाँ बन्यो? मधेसमै बन्यो।
पहिला जनसङ्ख्या त्यहीँ हो।
सुन्नु न, राजमार्ग कहाँ बन्यो? मधेसमै बन्यो।
हुलाकी राजमार्ग बनेन,
अहिले अब करिब करिब सक्यो, महेन्द्र राजमार्ग बन्यो,
बनेन। मधेसको लाइफलाइन हुलाकी राजमार्ग थियो, त्यो बनेन।
त्यो बनेन होइन, म आउँदैछु होइन।
हो,
उद्योग धन्दा कल कारखाना कहाँ खुले?
मधेसमै खोल्यो।
मधेसमै खुले नि होइन।
हो हो
शिक्षा कहाँ खुल्यो? मधेसमै खुले नि।
हो
ठुल्ठुला धनीमानीहरूले आफ्ना बिघौँ बिघा जग्गा दिएर पनि विद्यालयहरू बनाए नि होइन, बनाए नि। तर मधेस मैले तपाईँलाई सोधेको, राज्यका तर्फबाट तपाईँहरू शोषण भयो भन्नुहुन्छ, कतिपयले के भन्छन् भने मैले अहिले भने जस्तै तर्कहरू, मैले सिद्धान्तमा कुरा गरिरहेको थिएँ होइन। पहिला सिटामोल किन्न पहाडका मान्छे मधेस आउनु पर्थ्यो, यो त सत्य हो नि।
हो,
पहाड अहिले तपाईँहरूको भाषामा विकास भयो भन्नुहुन्छ, मधेस विकास हुन नसक्नुको पछाडि यो काठमाडौँ नै मात्रै कारण हो कि स्वयं मधेसभित्र पनि केही कारणहरू छन्? मैले जान्न खोजेको यति हो।
त्यो काठमाडौँ नै कारण हो। किनभने नि म कुनै कम्पनीको म्यानेजर छु भने त्यो कम्पनीको विकासको दायित्व म माथि हुन्छ र मैले तलको सपोर्टलाई कसरी काम लाउने त्यो मेरो दायित्व हो। त्यो कतै न कतै षड्यन्त्रपूर्वक त्यो चाहिँ चुक्या हो। त्यसमा चाहिँ कसैले दुई मत भन्ने ठाउँ चाहिँ हुँदैन।
काठमाडौँकै कारण मधेस
हो, एकदम एकदम एकदम।
पछाडि पर्यो, त्यो तपाईँहरूको निष्कर्ष हो होइन।
निष्कर्ष होइन, त्यो त रिजल्टले देखाउने हो नि त। मैले निष्कर्ष दिनुभन्दा तपाईँले रिजल्ट हेर्नुहोस्, हरेक रिजल्ट हेर्नुहोस्, जागिरदेखि लिएर हरेकमा प्रतिनिधित्व हेर्नुहोस्, त्यो के कारणले भएन, त्यो रिजल्टमा कहाँ चुकिया छ त्यो त जम्मैले हेर्नु पऱ्यो।
तर तथ्यले के भन्छ भने पहाडभरि शिक्षाको ज्योति छर्नेहरू मधेसको प्रतिशत हेर्ने हो भने धेरै छ। तपाईँ कृषि सेक्टरमा जागिर हेर्नु हो भने मधेसहरूको धेरै छ। पशु प्राविधिक सेक्टर भनौँ, वन रेन्जर भनेको मधेसमा धेरै छ।
तपाईँ जस्ता इन्जिनियरहरूको सङ्ख्या देशभरिमा हेर्ने हो भने यो पछिल्ला दिन बाहेक पञ्चायतकालमा हेर्ने हो भने त प्राय मधेसीहरू नै हुन्थे। यो तथ्य चाहिँ तपाईँहरूले कहिले पनि उजागर गर्नु भएन। र स्वयंमा समस्या, अध्यात्मले के हुन्छ भने समस्या स्वयंमा आफूभित्र खोज्नुपर्छ, अर्कालाई दोष लाएर मुक्ति न पाइँदैन भन्छ। तर स्वयं मधेसी सुध्रिनुपर्छ कि पर्दैन? म आज तपाईँलाई मधेस बनाउँछु भन्ने हिँडिरहनु भएको छ, सबै सिके राउतहरू जन्मेर तपाईँको मधेस बन्छ?
बन्दैन। सबभन्दा पहिला मधेसी सुध्रिनुपर्छ। मधेसीमा आफू म स्वाभिमान छु भनेर भावना हुनुपर्छ र उसको मानसिक विकास हुनुपर्छ। त्यसमा चाहिँ हामी काम गर्नु छ
तर तपाईँले मधेसले उत्पादन गरेका नेताहरू त्यस्ता भइदिए,
न। तर यसमा अहिले एकचोटि छैन। तर म के रोकेँ भने तर अर्गनाइज रूपमा आर्मीमा प्रवेश निषेध, पुलिस प्रशासनमा प्रवेश निषेध, तपाईँको नैतिक भ्रष्टाचार त्यसलाई भनिन्छ, प्रशासनमा मधेसको प्रवेश निषेध, तपाईँको पुरानो हेर्नुहोस्। जब कतै जागिर खाने अप्सन नदेखेपछि राज्य चलाउने षड्यन्त्रमा मधेसीहरू आज बाध्य भएर पनि त्यही टेक्निकल पढाएको छु भनेर भन्ने छ। म आज पनि स्कुलमा गएर प्रशासक अधिकृत प्रशासनतिर जाऊ भनेर पढ्यो भने त्यहाँ त नेपालीमा क्वेसन सोध्छ, इन्टरभ्यूमा छाँटिन्छ, आर्मीमा त तपाईँको जम्मैमा पास भएर हरेक इन्टरभ्यूमा छाँट्या उदाहरण छ। त्यो त नैतिक भ्रष्टाचार त जम्मैले देखाएको छ, त्यो बाहिर नबोले पनि त्यसले गर्दा बाध्य भएर तिनीहरूले टेक्निकल वैकल्पिकमा गएको हो। हामी आफ्नोमा सुधार गर्नुपर्छ, हामीले आफ्नोमा डेभलप गर्नुपर्छ, त्यो मान्छु। तर त्यो डेभलप गर्ने किन भएन भने तपाईँको जस्तै ब्रिटिस आर्मीमा गएर त्यहाँबाट आएपछि जुन सिकेर आएपछि जसरी डेभलप हुन्छ त्यसरी मधेसीहरू त कतै जाने एक्सपोजरै पाएन त, तपाईँको बाहिरको एक्सपोज भएन भनेपछि त्यो सङ्गत नभएपछि त्यो एक्सपोजर नपाएपछि त त्यसको वे अफ थिङ्किङ पनि चेन्ज हुँदैन।
सङ्गत भएन भनौँ।
भनेपछि त्यसको लागि चाहिँ अब केही नेताले सुरु पनि गर्यो, मधेसको मान्छे पहाड आउनु पर्यो, पहाडको मान्छे मधेस झर्नु पर्यो, मिक्सअप गर्नु पर्यो। त्यस्तै अहिले जुन सुकमवासीको कुरो छ, मधेसको जङ्गल वन फरानी गरेर एकातिर बाँड्न खोज्या छ, तर पहाडको उब्जाउ जमिनहरू बन्जर बन्दैछ। भनेपछि त्यो सुकमवासीलाई जग्गा दिनुभन्दा त उसलाई त रोजगार दिनु पर्यो नि त।
रोजगार दिनु पर्यो।
अहिले मलेसियाबाट करोडौँको काठ आयात हुन्छ, नेपालकै काठ सरेर जान्छ। भनेपछि सुकमवासीलाई मधेसमा जग्गा फरानी गरेर दिनुभन्दा, जङ्गल फरानी गरेर दिनुभन्दा जम्मै सुकमवासीलाई अर्गनाइज रूपमा पहाडमा बसायो भने, रोजगार सिर्जना गर्यो भने त दुइटै सल्भ हुने भयो, या त सुक्खाग्रस्तको पनि समस्या कम हुने भयो।
पछिल्ला दिनमा राज्यको चेत खुल्या छ, कमसेकम सुनकोशी मरिन डाइभर्सन जस्ता आयोजनाहरू बन्दैछन्।
त्यसमा पनि धेरै राजनीतिक कुरो छ, त्यसमा डिटेलमा नजाउँ।
नजाउँ, भनिदिनुहोस् न त, के थाहा पाउनुपर्छ जनताले।
होइन, त्यसमा चाहिँ
अब हामीले हेर्दा चाहिँ तराई सिन्चित हुने भयो सोझो हेर्दा, होइन?
तपाईँको अहिले भएको नहर त सञ्चालन गरेका छैन। पहिला अहिले डिप बोरिङ बाँध्न पैसा कमिसन आउने काम मात्रै गरेका छ नेताहरूले। भएको नहरमा जम्मै पानी अहिले पठाउन लगाइदिनुहोस् नि तपाईँले। गभर्मेन्टले कुन नहरमा किसानले चाहेको बेलामा पानी गर्छ, एउटा नहरको पनि मलाई भनिदिनुहोस् त, कुन नहर सफा भएर अहिले अपरेसनमा कतिको छ? 30 वर्ष पहिला राजाको
ए भनेपछि भएका नहर चाहिँ सफा गरेर पानी बग्ने बनाइएको छैन।
छैन।
त्यो त तपाईँहरू जस्ता त्यो नहर सफा त तीको प्राविधिक कार्यालयले गर्ने हो नि, होइन र? तपाईँ जस्ता नेताहरू चाहिँ के हेरिरहनु भएको छ त क्या? मैले सोधेँ तपाईँलाई, यो थुप्रै सांसदहरू हुनुहुन्छ, पालिका अध्यक्षहरू बनाइसकियो, होइन र? हिजो थियो होला, ओके माने मैले तपाईँ हिजो शोषण गरेको कुरामा धेरै जाँदिनँ, होइन? यो भावना जोडिएको कुरामा धेरै बहस गर्दिनँ म। तर अहिले त गाउँ गाउँमा सिंहदरबार छन् नि, होइन? तपाईँको सर्लाही जिल्लामा मात्रै, तपाईँको त सुनसरी, तपाईँको भन्न मैले थेगोमा भने 22वटा त राजा महाराजाहरू त त्यहाँ पनि बनाइएको छ त, होइन?
छ दुर्भाग्य।
अनि ती चाहिँ के हेर्नुहुन्छ, के हेर्नुहुन्छ उहाँहरू?
उहाँ चाहिँ कहाँबाट कमिसन आउँछ, आफ्नो गाडी कसरी भाडा लाउने, आफ्नो जेसिबी कसरी भाडा लाउने, आफ्नो एक्साभेटर कसरी भाडा लाउने, त्यसमा चाहिँ दूरगामी सोच राख्नुहुन्छ कि उहाँ
अनि त्यसको दोष पनि अब सिंहदरबारले नै बोक्ने, काठमाडौँको सिंहदरबारले नै।
बोक्नुपर्छ, किनभने त्यहाँको कमिसन सिंहदरबारसम्म आउँछ। सिंहदरबारको कन्ट्रोल टाइट गर्न चाह्यो भने सिंहदरबारले जानी जानी भ्रष्टाचारी कुकर्मी बनाएको हो कि। तपाईँको गार्जन टाइट भयो भने छोराछोरी बिग्रिन्छ त।
कहिलेकाहीँ धेरै टाइट भयो भने बिग्रिन्छ।
चेक एन्ड ब्यालेन्स गर्नु पर्यो। अब जम्मै अध्यक्ष कहाँ पैसा आएपछि त त्यो कहाँ सुध्रिन्छ। जम्मै अध्यक्षको समाजवादी भनाउँदा अध्यक्षहरूको हैसियत हेर्नुहोस् त, 30 दिनमा त 25 दिन 5 स्टार होटलकै खाना खान्छ। र हिजो संसदको न्युज एरिया थिए, संसद भवनमा 5 स्टारको खाना खानुपर्ने नलायकहरूलाई। एकातिर जनता सिटामल खाना पाएको छैन।
होइन, सिटामोल त खान पाउँछन्, अब त्यो भाष्य अलिक परिवर्तन गर्नुपर्छ।
हो यता सुन्नु, अहिले हो अहिले
राम्रो उपचार पाएको छैन भनौँ होइन, अहिले अब अलिअलि भाष्यहरू पनि परिवर्तन, तपाईँ जस्ता देश बनाउँछु भन्नेहरूले अलिअलि भाष्य परिवर्तन गरौँ। अब सिटामोलको मुलुकमा समस्या छैन,
छैन, अहिले तपाईँको हिजो अस्तिको न्युजमा
अब राम्रो उपचारको कुरा गरौँ। अब म चाहिँ एउटा कुरा भन्छु, खाना दिनुहोस्, तर सबैलाई 5 स्टारको खाना बनाउने बनाऊ भन्ने कुरा हो क्या। सिकुन 5 स्टारको खाना मिठो हुन्छ, शुद्ध हुन्छ, सफा हुन्छ, हाइजेनिक हुन्छन् भन्ने सिकुन र हरेक जनता 3 करोड नेपालीलाई त्यस्तै खाना खाने बनाइदिउन् भन्ने कामना गरौँ।
पहिला उहाँको बनाइदिनुहोस्, तपाईँ 7 स्टारकै खानुहोस् कि।
त्यसो गर्न सकिन्छ नि त होइन?
पहिला उहाँको बनाइदिनुहोस्, तपाईँ 7 स्टारकै खानुहोस् नि। जस्तै राज्यमा तपाईँको इन्कम आयो भने त उहाँहरू चाहिँ जम्मै ल्यान्ड क्रुजरै चढोस् नि नेताहरू, तर जनता चाहिँ ल्यान्ड क्रुजर चढ्दा हाम्रो नेताले यति गरिदिएको छ, ल्यान्ड क्रुजर चढोस्
कमसेकम जनता ल्यान्ड क्रुजर चढ्दा जनता ट्याक्सी भए पनि चढ्न सक्ने त बन्नु पर्यो, मोटरसाइकल सबै चढ्न सक्ने त बन्नु पर्यो होइन, त्यो कुरामा दम छ।
बन्नु पर्यो, बन्नु पर्यो। अनि
तर एउटा कुरा मधेसले पनि त आफूलाई अब मधेस सरकार बनाइयो, अब पालिकाहरू त्यत्रा बनाइयो, अब चाहिँ विकासका लागि काठमाडौँ नै धाउनुपर्ने अवस्था त छैन नि त।
राम्रो चाहिँ भएको छ। मधेस सरकारभन्दा पहिला जुन बजेट जहाँ उहाँको लोकल जनताले जे चाहिएको छ त्यो बजेटमा हाल्न चाहिँ पाएको छ। तर जनतातन्त्र भएन कि अहिले पनि नेतातन्त्र भयो कि।
अब म तपाईँलाई ल्याउँछु, तपाईँ देश आफू इन्जिनियर मान्छे होइन, कुनै बेला नेपालभित्रै डलरमा तपाईँ तलब खाएको मान्छे होइन,
डलरमा तलब त नेपालीमै खाएको, तर डलरवाला कम्पनीमा खाएको
डलरवाला कम्पनीमा होइन, यो देश नबन्नुको कारण चाहिँ के भेट्नुभयो तपाईँले? तपाईँले पहाड पनि सबै घुम्नुभयो, मधेस त अब पुरै देशै अर्को बनाउँछुसम्म भनेर हिँड्नु भएको थियो त्यति बेला तपाईँहरू होइन, भरे अहिले स्खलित हुनुभएको छ, आफ्नो ठाउँमा छ होइन।
हो।
यो देशको विकासको समस्या चाहिँ के लाग्यो तपाईँलाई? राजनीतिको समस्या के हो, विकासको समस्या के हो, त्यो भनिदिनुहोस् तपाईँलाई।
यसमा चाहिँ हजुरले चाहिँ नेपालको परिप्रेक्ष्यमा सिङ्गापुरको इक्जाम्पल चाहिँ लिन सक्नुहुन्छ। ली कुवानजीको इक्जाम्पल चाहिँ त्यहाँ चाहिँ मलाई अनि चाइनिज अनि त्यहाँको तिनजनाको जुन सिनर्जी, जुन साथी भएर एउटा चाहिँ जम्मैको एकअर्काको सम्मान गरेर देशलाई बनाउँछु 10 वर्षपछि हामीले चाहिँ हामीसँग चाहिँ केही आफ्नै रिसोर्स छैन, हामीले दिमाग लाएन भने हाम्रो देश बन्दैन। जुन नेताले इन्भिजन गर्यो त्यो हिसाबले हाम्रो नेताले यहाँ कोही पनि इन्भिजन गर्न सकेन। हाम्रो जम्मै पार्टी चाहिँ अरूले बनाइदियो, अरू देशमा बनिदियो, नेपालकै लागि नेपालकै भूमिमा बनाउने कोही भएन। हाम्रो नेपाल यस्तो देश हो, हाम्रो नेपाल यस्तो देश हो कि हामीले अमेरिकन र क्यानाडा हामी जानै पर्दैन।
कस्तो कुरा गर्नुभयो तपाईँ।
हामीले अमेरिकन र क्यानेडियनलाई त यहाँ जबै दिया हो त। म जुन कम्पनीमा काम गरेँ, भोटेकोशी हाइड्रो पावर कम्पनी, त्यहाँ त 10 वर्षमा त अमेरिकनहरू आएर काम गर्यो।
यो अमेरिकनहरू यहाँ आएर काम गर्थे,
हो, मेरो प्लान्ट म्यानेजर नै 7 वर्ष अमेरिकन थियो। उसले के भन्यो भने म नेपाल नआएको भए म अमेरिकामा लग्जरियस लाइफै जिउन सक्दिनँ थिएँ। नेपाल त हाम्रो त विश्वकै धनी देश हो। हाम्रो त त्यो एउटा मिर्गे के भन्छन्, आफैमा बिना भएको
कस्तुरीले आफूसँग भएको बिना थाहा पाउँदैन रे, बिना आफूसँग भएको सुँग्दै हिँड्छ अरे क्या, यहाँ राखेको हुन्छ अनि बास्ना चाहिँ
थाहा पाउँदैन, सुन्दै हिँड्छ। हामीसँग आफै कस्तुरी छ, तर हामी सुन्दै विदेश गइरहेको छौँ कि। पछि राज्यले चाह्यो भने एक वर्षमा 10 लाख रोजगारी हुन्छ नेपालमा।
नेपालमा।
भन्नुहोस् कसरी?
भनिदिनुहोस् त।
मलेसियाबाट कति काठ ल्याएछ हो, किन ल्याएछ? त्यो कमिसन जम्मैलाई जान्छ, त्यही भएर काठ मलेसियाबाट ल्याएछ।
यहाँ चाहिँ काठ छ भने वनमुद्दा लगाइदिइहाल्ने,
यहाँबाट काठ वनमुद्दा होइन, काठ कुहिएर फ्याँकिराखिया छ। भनेपछि काठको फ्याक्ट्री मात्रै यति खाली जमिन छ, 1000 मान्छे काठ काट्ने, 2000 मान्छे रुख रोप्ने,
1000 काठ काट्ने, 2000 रुख रोप्ने
1000 काठ काट्ने, फर्निचर बनाउने, जम्मै गर्ने, 2000ले कन्टिन्युस रुख रोप्ने।
गर्ने।
पहाडको पुरै जमिन खाली छ, रोजगार सिर्जना भयो।
तराईमा पनि अब कतिपय नदीहरू अथवा खरेहरूले चाहिँ त्यहाँ तपाईँको जमिन पुरिराखेको छ।
हो, यहाँ सुगर can मजाले लाउन सक्ने ठाउँ छ, जम्मै सुगर can factory चाहिँ बन्द गरेको छ, बाहिरबाट नेसनल ट्रेडिङले र साल ट्रेडिङले ल्याउँछ, त्यो कमिसन नेतासम्म पुग्छ। भनेपछि यहाँ त कमिसन तन्त्र हाबी भयो कि, नेता तन्त्र र कमिसन तन्त्र हाबी भयो, जनता तन्त्र चाहिँ गुलाम भयो कि। र हाम्रो नेताहरूले के गर्यो भने भिखारी बनाउने ट्रेनिङ दियो। हरेक पार्टीका नेताले जागिरको लागि भिख माग्न आइज, योजनाको लागि भिख माग्न आइज, मन्त्री बन्न भिख माग्न आइज। जम्मै पार्टीमा त्यही छ कि छैन हेर्नुहोस् त, जम्मै पार्टीको अध्यक्ष
स्वाभिमानी कार्यकर्ता होइन,
होइन,
गुलाम कार्यकर्ताहरू उत्पादन गर्ने कारखाना बने पार्टीहरू।
कारखाना बने। नेपाल त स्वर्ग हो। यहाँ त तपाईँको 5 वर्ष जम्मै पार्टीले, जम्मै राजनीतिक पार्टी एक ठाउँमा गोलबन्द होस्, 10 वर्षको योजना बनाओस्, यो योजनामा हामी कसैको विरोध गर्दैनौँ, 10 वर्षमा यो योजनामा हामी पैसा खन्यौँ, यसले 10 लाख रोजगार सिर्जना हुन्छ। जस्तै युरिया फ्याक्ट्री छ, हाइड्रोजन ग्यास यहाँ निकाल्न सकिन्छ, तपाईँको फलामको खानी छ, पेट्रोलियमको खानी निस्केको भर्खर सुन्नुभएको छ, सोलर पावर प्लान्ट हामी लाउन सक्छौँ, इन्डियामा इनर्जी डिफिसियन्सी छ। हामी चाहिँ हरेक चिज चाहिँ यहाँ चाहिँ, तर के भयो भने हामी आफ्नो सम्पत्ति अर्जना छोडेर जसले सम्पत्ति जसले पैसा कमाउँछ त्यसैलाई बेचिदियौँ कि।
भनेपछि अब यस्तो यहाँका राजनीतिक पार्टीहरूले स्वाभिमानी अर्थतन्त्र, स्वाधीन अर्थतन्त्र किन बनाउन सकेन? यी सबै विदेशीका गोटी बनेर।
कारण त जम्मैको आफ्नो ल्याकत नभएर हो कि। आज म राजनीतिक नेताहरूलाई के भन्छु भने मेरो सङ्गतमा जति छ, 8 घन्टा काम, 8 घन्टा आराम, 4 घन्टा परिवारको नाम, 4 घन्टा देशको काम। पहिला म फुल टाइम जागिरे थिएँ, आज म फुल टाइम पोलिटिसियन छु, पार्ट टाइम जागिरे छु कि
यो अहिले पनि जागिर गरिरहनु भएको छ,
फ्रिल्यान्सर हो, कन्सल्टेन्ट हो, ताकि म चाहिँ फिल्डमा जाँदा कोहीसँग 1 रुपियाँ माग्नु नपरोस्, मेरो स्वाभिमान नगिरोस् कि म
कन्सल्टेन्ट गरिरहनु भएको छ, कसैले दिएको एक कप चिया खानु नपरोस्।
खानु नपरोस्। त्यसपछि बल्ल देश बन्छ नि त। अहिले मलाई चाहिँ स्पष्टीकरण सोधेकै छ, जागिर किन छोड्नु भएन त्यही भएर कारवाही गर्छु रे। भने चाहिँ जागिर छोड्नु भएन त्यही भएर कारवाही गर्छु भने के भ्रष्टाचार गर त्यही भएर कारवाही गरिदिनु भन्न खोजेको हो कि? म त भ्रष्टाचार गर्न यो ठाउँमा त आयो होइन, म त राज्यलाई करोडौँ कर बुझाएको छु त, देश बनाउन आएको छु, देशको लागि मर्न म यहीँ बसेको छु त। त्यो कुरोहरू नेताहरूलाई त्यो जनताले एक ठाउँमा बाँधेर ल्याउनु पर्यो। डोरीमा पुलिस चौकीमा जनता जानु भएन कि, यो जम्मै पार्टीका अध्यक्ष पुलिस चौकीमा बाँध्नु पर्यो क्या खुट्टामा, र जम्मैजनाले राज्य बनाउन सहमति गर यहाँ भन्नु पर्यो क्या हामीले नेता जनताले, बल्ल देश बन्छ। न त यिनीहरू त जनतालाई त गुलाम र नोकर बनाउन खोज्यो त।
भनेपछि हाम्रो हिजो शास्त्रमा स्वर्ग त हाम्रै मुलुक रहेछ नि त होइन, हामीले त नबनाएको पो रहेछ त होइन।
धेरै स्वर्ग हो, गौतम बुद्धको जन्मभूमि, सीता माताको जन्मभूमि, कैलाश मानसरोवर, मुस्ताङ युरेनियमको खानी, पशुपतिनाथ।
पशुपतिनाथ
हामी त हरेक कुरोले यति सुखी सम्पन्न छौँ नि, त्यो पनि 42 किलोमिटरमा। अर्को हजुरले हेर्नुहोस्, हाम्रो बिजनेस भोल्युम यस्तो ठुलो छ, 242 किलोमिटर साउथ कुनै पनि बोर्डरमा जानुभयो भने तपाईँको झन्डै 90 करोड जनसङ्ख्या छ कि तपाईँको पूर्वदेखि पश्चिमसम्म तपाईँको कुनै पनि प्रोडक्ट त्यो 90 करोड जनसङ्ख्यामा बेच्नुभयो भने त तपाईँ त यहीँ प्रोडक्सन गरेरै भ्याउनु हुँदैन त।
भनेपछि हाम्रो गङ्गा तटसम्मको सोझो हिसाब गर्नु।
होइन, ठुलो जस्तै इन्डिया बोर्डरमा त तपाईँको 242 किलोमिटरमा हेर्नु भने टोटल जनसङ्ख्या कति छ? 60 करोडभन्दा बढी होला। युपी, बिहार, जाम त्यो भनेको त जनसङ्ख्या हुनु भने त बिजनेस गर्ने ठाउँ हो नि त।
बिहार हो, उत्तराखण्ड,
म चाहिँ नेपालले कुनै बिजनेस गर्यो भने त
पूर्व गएपछि पश्चिम बङ्गाल, सिक्किम।
हो त्यो ठाउँमा बेच्न पायो भने त नेपाल जस्तो धनी को हुन्छ र भने
नयाँ नयाँ सूत्र ल्याउनु भयो तपाईँले यो।
होइन। नेपालको इन्जिनियर विदेशमा गएर बस्छ। अहिले हामीले नेपालमै इन्डियाको साथीहरूलाई, चाइनाको साथीहरूलाई यहीँ जागिर दिने भइरहेका छौँ त। हामीले अब हाम्रो जुन कम्पनी छ 150 जनालाई यहीँ नेपालमा जागिर दिएका छौँ, विदेश जान पलायनबाट रोकेका छौँ। त्यो नेताले त गफमा गरेका छ, हामी त साँच्चीकै यहाँ यथार्थमा गरेका छौँ त।
भनेपछि तपाईँको थर्डमा पोलिटिसियनहरूले पनि केही न केही रोजगारमा जोडिनुपर्छ होइन?
काम गर्नुपर्छ।
अलिकति हाम्रो चुनावी प्रणाली पनि हाम्रो समस्याग्रस्त बनाइयो, त्यसकारण हाम्रो यो प्रणाली नै ध्वस्त भयो भने सत्य हो।
एकदम सत्य हो। चुनावी प्रणाली नै सबभन्दा भ्रष्टाचारको प्रमुख कारणमध्ये एउटा चाहिँ चुनावी प्रणाली नै हो। चुनावी प्रणाली चाहिँ एकदम निकै खर्चिलो भयो। यो चुनावी प्रणाली चाहिँ पूर्ण समानुपातिक गर्नुपर्छ,
पूर्ण समानुपातिक।
पूर्ण समानुपातिक, तर पार्टीभित्र पनि पूर्ण लोकतान्त्रिक गर्नुपर्छ।
अहिले पार्टीभित्र नेतातन्त्र छ, त्यहाँभित्र पनि लोकतन्त्र ल्याउनु पर्यो।
हो, लोकतन्त्र ल्याउनु पर्यो।
तपाईँहरू जस्तो लोकतन्त्र ल्याउँ भन्नेहरूलाई पार्टीबाट निकाल्ने चलन छ त यहाँ। अनि अब
तर म त आँट त गरेको छु नि,
काङ्ग्रेसमा त्यस्तै छ, माओवादीमा त्यस्तै छ, एमालेमा त्यस्तै छ,
होइन, म त आँट त गरेको छु नि। कति साथीले
तपाईँका तराई केन्द्रित दलहरूमा त्यस्तै छ, महन्तजी कहाँ त्यस्तै, उपेन्द्रजी कहाँ त्यस्तै, अरूजीहरू कहाँ पनि त्यस्तै।
होइन, जस्तै म चाहिँ एउटा चाहिँ सभ्य तरिकाले आँट गरेको छु, आँट त गरेको छु नि। मैले जनसंवाद यात्रा सुरु गरेको छु। मैले त्यसमा के भनेको छु भने
तराई मधेस जनसम्वाद यात्रा तपाईँको।
जनसंवाद यात्रा त्यसमा के भनेको छु भने मेरो लागि जनता न्यायाधीश हो, न कि यो अध्यक्ष न्यायाधीश हो कि। म तपाईँको अदालतमा हाजिर हुन आउँदैछु, म गल्ती गरेको छु भने मलाई कारवाही गर्नुहोस्। र मैले अहिलेको नेताहरू आफूलाई सोफामा बस्छन्, जनतालाई चाहिँ तल भुइँमा बसाउँछन्। म जनसंवाद कार्यक्रम गर्दा गोलमेज सम्मेलन जस्तो गरेँ, जम्मै सेम कुर्सीमा बसेँ। कहाँ त हाम्रो लागि त ऊ भगवान् हो नि त। उसको अगाडि म माला लाएर म माला लाउन बन्द गराएँ। म त उहाँको नेता भनेको त म त आफ्नो भन्दा 10 सही नेता बनाउन पायो भने पो म नेता त। म प्लान्ट म्यानेजर थिएँ हाइड्रो पावरमा। मेरो एम के थियो भने म आफूभन्दा राम्रो प्लान्ट म्यानेजर 10 जना बनाउँ भन्ने थियो कि, तब न म राम्रो अरू कामका लागि सोध्छु नि, र त्यो बनाउन पाएँ 5 वर्षमा। चाहिँ म नेता हुनु भनेको मभन्दा 10-20 जना राम्रो नेता बनायो भने पो देश बन्छ त। या त जम्मै पार्टी अध्यक्ष म बाहेकको नेतै नबनोस् भन्न चाहन्छ त। सबभन्दा विडम्बना यही नै हो। जनताले यो कुरो चाहिँ हेर्नु पर्यो।
पार्टीभित्र आन्तरिक लोकतन्त्र भयो,
र हरेक पार्टीका अध्यक्षलाई जबसम्म जनताले हराउँदैन चुनावमा तबसम्म सुध्रिँदैन। यहीँबाट जम्मै जनतालाई म आग्रह गर्छु, हरेक पार्टीका अध्यक्षलाई पहिला हराओस्,
सबै अध्यक्ष जति अहिले प्रधानमन्त्री भएका केपी शर्मा ओलीदेखि शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, महन्त ठाकुर, उपेन्द्र यादव, तपाईँका सिके राउत,
सबै अध्यक्षलाई, जम्मै अध्यक्षलाई पहिला हराओस्, त्यसपछि जनताले हेरोस्।
हृदय त्रिपाठी थुप्रै छन्, राजेन्द्र महतो थुप्रै छन्।
जनताले आफ्नो छोराछोरीको कसम खाओस्, मेरो छोराछोरीको भविष्य सुधार्नु छ भने जम्मै पार्टीका अध्यक्ष फर्स्ट सेकेन्ड थर्डलाई हराओस्। म पनि तेस्रोमा छु भने मलाई पनि हराओस्। जो मान्छे यसले साँच्चीकै गर्न सक्छ त्यसलाई चाहिँ हामीले चुनौँ कि
र चाहिँ हामीले क्रान्ति भनेको चाहिँ अहिले पहिलो पुस्ताका नेता सबैलाई हराइदिने,
सबैलाई हराउँ, न त देश बन्दैन।
त्यसपछि मात्रै उनीहरूको चेत खुल्छ, किनभने 5 वर्ष सोच्न पाउँछन्, आत्मसमीक्षा भन्छ होइन,
बल्ल चेत खुल्छ, 5 वर्ष सोच्न पाउँछ, आत्मसमीक्षा पाउँछ।
मुलुक बनाउने सूत्र यही हो।
एकदम एकदम
तर यो मुलुक चाहिँ बन्छ, तपाईँलाई त्यो आश छ होइन?
एकदम बन्छ त। राम्रो कामको लागि त कहिले ढिलो हुँदैन। म 30 वर्षको उमेरमा जति इनर्जी थियो त्यो सोचले आज चाहिँ मलाई डबल इनर्जी छ त। म व्यक्तिगत लाभले कुनै काम गरेको भए त मलाई फ्रस्ट्रेसन हुन्थ्यो।
तर यहाँ एक थरीहरू बर्बादै भयो बर्बादै भयो होइन, राजै चाहियो भनिरहेछन् फेरि।
छैन छैन छैन, त्यो चाहिँ जस्तै ज्ञानेन्द्र सरकार चाहिँ एकदम निकै राम्रो मान्छे हो है, एकदम निकै व्यापारी हो, निकै उहाँको भिजन भएको मान्छे हो। किनभने कुनै समयमा उहाँको बारेमा म निकै सुनिन्थेँ, कहाँ त भोटेकोशी हाइड्रो पावरमा उहाँहरूको पनि इन्भेस्टमेन्ट थियो, निकै दूरदर्शी मान्छे चाहिँ हो। तर राजा ल्याएरै चेन्ज हुन्छ भन्ने चाहिँ होइन
होइन, तर उहाँले आफ्नै सत्ता जोगाउन सक्नु भएन, विरासत 300 वर्षको, के दूरदर्शी भन्नु र होइन र, के दूरदर्शी भन्नु त?
हो। तर उहाँ चाहिँ ज्ञानेन्द्र सरकार चाहिँ निकै राम्रो व्यापारमा
ए व्यापारी हो, व्यापारी चाहिँ हो, व्यापार गर्नु र राजनीति गर्नु त फरक कुरा हो नि।
व्यापारी चाहिँ हो,
फेरि
फरक कुरो हो कि उहाँ चाहिँ त्यसमा चाहिँ एकदम दूरदर्शी, एकदम सफल मान्छे
व्यापारमा सफल हो, राजनीतिमा त असफल भएको कुरा आफ्नो सत्ता नजोगाएर थाहा भइहाल्यो।
हो।
भनेपछि अब यो मुलुक बर्बादै चाहिँ छैन होइन?
तीनवटा कुरो गर्नु पर्यो, जनतातन्त्र आउनु पर्यो, जम्मै पार्टीका अध्यक्षहरूलाई हराउनु पर्यो, त्यसपछि जम्मै पार्टीका अध्यक्षलाई समान कुर्सीमा बस्न लाउनु पर्यो कि माला लाउन छोड्नु पर्यो। जति बेलासम्म यो दलाल र भ्रष्टाचारीले यो नेताहरूलाई माला लाउँछ, ऊ आफूलाई त भगवान सोच्न थाल्छ त, म गलत गरे पनि सही गरे पनि म भगवान हो भन्न थाल्छ त। यो तीनवटा कुरो नरोकुन्जेल देश चाहिँ चेन्ज हुँदैन।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसलाई
एकदम मलाई पनि मौका दिनुभयो, एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण श्रोतागण जम्मै जतिजनाले हेरिराख्नु भएको छ दसवटा जोडेर जम्मैलाई नमन गर्न चाहन्छु।
दर्शकहरू।
र म यो राजनीतिक क्रममा म कुनै गल्ती गरेँ भने मलाई चाहिँ सार्वजनिक रूपमा हरेकचोटि चाहिँ वार्न गर्नु होला, ताकि म हरेकचोटि सुध्रिन चाहिँ कोसिस गर्छु। यति प्रतिक्रिया साथ बिदा हुन चाहन्छु।
आदरणीय दर्शकमा यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रममा बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।